भावनाहरू भनेको रसायन जस्तै हुन्, जति धेरै विश्लेषण गरियो त्यति धेरै दुर्गन्ध आउँछ। Charles Kingsley। हरेक किमो सेसनसँगै मेरा क्यान्सरका परिसूचक घट्न थाले। त्यही समयमा जिनाजी र जगतीले मेरो जिन म्युटेसन वंशाणु उत्परिवर्तनको परीक्षण पनि गर्नुभयो। त्यसबाट म BRCA positive रहेको तथ्य उजागर भयो। यसको मतलब मलाई अन्य क्यान्सर पनि हुने सम्भावना थियो। यो जानकारीले मलाई निकै दुखी बनायो। त्यस दिन म आफ्नो नियतिलाई दोष दिँदै दिनभर रोएँ। मेरो अवस्थाबारे थाहा पाएर जिनाजी अर्को दिन मलाई भेट्न आउनुभयो। उहाँले मसँग आफूले लामो समय फोक्सोको क्यान्सरको प्रयोगशालामा काम गरेर प्राप्त गरेको अनुभवका आधारमा म्युटेटेड जिन उत्परिवर्तित वंशाणु भएको व्यक्ति धेरै बाँच्ने गरेको देखिएको बताउनुभयो। BRCA positive हुँदा अन्य क्यान्सर हुने सम्भावना उत्तिकै रहे पनि त्यस्ता व्यक्तिमा किमोको प्रभाव निकै सकारात्मक हुने पनि उहाँको दाबी थियो। मेरो शरीरको क्यान्सर परिसूचक त्यसै कारणले निकै छिटो घटिरहेको थियो। मैले सानै भए पनि सकारात्मक सूचना प्राप्त गरेँ। सायद त्यसैले होला म 6 महिनाको सट्टा मेरो किमोथेरापी 4 महिनामै सकिने भयो। पहिला जुनसम्म किमो दिनुपर्ने भनिए पनि अब अप्रिलमै सकिने भयो। मेरो शरीरले किमोप्रति देखाएको सकारात्मक प्रतिक्रिया त्यसको प्रमुख कारण थियो। मेरो हृदय खुसीले पुलकित भयो। यो स्वर्गबाट मैले प्राप्त गरेको वरदान नै हो। मेरो शरीरले 4 महिनाको कठिन किमोथेरापी सेसन झेलेको थियो। 30 अप्रिल 2013 का दिन मैले अन्तिम पटक किमो लिएँ। त्यतिन्जेल मलाई बाँच्नु वा शान्तिपूर्वक मर्नुमा कुन राम्रो भनेर विवाद गरिरहेको बिहानतिर घाइते भएको सैनिक, बिना हतियार घाइते भएको सैनिक जस्तै महसुस भइरहेको थियो। तर अहिले भने जीवनले केही आशालाग्दो लक्षण देखाइरहेको थियो। वसन्तले ग्रीष्म ऋतुका लागि मार्ग प्रशस्त गरिरहेको थियो। छिट्टै मानिसहरू ढकमक्क फुलहरूले ढाकेको पार्कमा घामको न्यानो ताप्दै जीवनको जङमा रमाउन निस्कनेछन्। के म पनि ती व्यक्तिहरूमध्येको एक हुने सपना देख्न साहस गर्न सक्छु? आफैप्रति केही उदारता देखाउँदै मैले भने, अवश्य अगाडि बढ अनि सपना देख। तिमीले जे जति भोग्यौ त्यसपछि यति अधिकार त छ। तर म पूर्ण रूपमा निश्चित भने थिइनँ, किनभने क्यान्सरका मेरा सम्पूर्ण क्यान्सर परिसूचक शून्यमा झर्न जरुरी थियो। मैले अझ केही तीव्र, गहिरो र शक्तिशाली रूपमा प्रार्थना गर्ने निधो गरेँ। आवेगले भरिएको बच्चा झैँ मैले डाक्टर चीलाई खोजेँ र ठुलो मुस्कान साथ सोधेँ, डाक्टर ची, के क्यान्सरका सबै परिसूचक शून्यमा झर्न सम्भव छ? तिमीले चिन्ता गर्नु पर्दैन। होइन होइन, म बहसमै उत्रिएँ। म त्यो शून्यमै झरोस् भन्ने चाहन्छु। उहाँ खुलेर हाँस्नुभयो। उहाँ सहानुभूति देखाउने, जति बेला पनि भेटेर कुरा गर्न सकिने र कुनै पनि उटपट्याङ प्रश्नको उत्तर दिन तत्पर रहने स्वभावको हुनुहुन्थ्यो। डाक्टर ची र डाक्टर मक्कर दुवैसँग लामो समय बिताएकाले मेरो सम्बन्ध निकै प्रगाढ भएको थियो। मैले उहाँहरूको न्यानो मानवीय पक्ष देख्ने अवसर पाएकी थिएँ। त्यसका लागि म उहाँहरूप्रति चिर ऋणी छु। त्यसपछि दिनमा मैले निकै भयङ्करसँग भगवानको प्रार्थना गरेको मलाई सम्झना छ।
मेरो साथमा रहेका चाँदीका पादुकाहरू मेरो जीवनरेखा बने। कृपा गरेर मेरा परिसूचकहरूलाई शून्य बनाइदिनुहोस्। शून्य शून्य। के तपाईँ सुन्दै हुनुहुन्छ? मेरो चाहना लगभग पूर्ण भयो। मेरो क्यान्सरको परिसूचक 40बाट गर्व गर्न लायक 9मा झऱ्यो। तर मनैदेखि पूर्णतावादी रहेको म त्यतिमा पनि सन्तुष्ट थिइनँ। मैले प्रार्थना गर्न छाडिनँ र भूत चढेको व्यक्तिझैँ एउटै कुरा दोहोर्याएको दोहोर्याइ गरेँ, शून्य शून्य शून्य। केही दिनपछि जादु जस्तै गरी परिसूचक 5मा झऱ्यो। मुस्कुराएर आँखा झिम्काउँदै डाक्टर चीले सामान्यतया परिसूचक 5 भन्दा तल जाने सम्भावना निकै कम रहेको बताउनुभयो। यति अगाडि आइसकेपछि म यसमा पनि मन बुझाउने पक्षमा थिइनँ। शून्य शून्य शून्य। मैले धेरै नै पाठ गर्न थालेकी थिएँ। मेरो दिन 3 माला जप गरेर सुरु हुन्थ्यो। त्यसपछि म सूर्य मन्त्र पाठ गर्थेँ। दिउँसो भने म अखण्ड मूल मन्त्र 108 पटक पाठ गर्थेँ। बिस्तारै मैले अन्य मन्त्रहरू पनि पाठ गर्न थालेँ। म निको भएँ, म निको भएँ, त्यो पनि 108 पटक घरिघरि जपिरहन्थेँ। म कहिले मनमा नै पाठ गर्थेँ भने कहिले सबै सुन्ने गरी जोड जोडसँग भन्थेँ। मर्निङ वाकका बेलामा पनि म माला सँगै लैजान्थेँ र जप्थेँ, म बलियो छु, म बलियो छु, मेरो रोग प्रतिरोधी क्षमता बढेको छ, मेरो रोग प्रतिरोधी क्षमता बढेको छ। म त्यस बेला मनमा धेरैभन्दा धेरै सकारात्मक कुरा चित्रण गर्ने अभ्यास पनि गर्थेँ। म सूर्यको चम्किलो पहेँलो किरणले हरियो काँडेदार क्यान्सरका कोषहरूलाई ध्वस्त बनाइरहेको छ भनेर कल्पना गर्थेँ। म ऐनामा आफ्नो आँखामा आँखा जुधाएर म बलियो छु, म बलियो छु भनेर आफैलाई निरन्तर सन्देश दिइरहन्थेँ। मैले मेरो अवचेतनालाई पनि निरन्तर सन्देशद्वारा उपचारात्मक भावनाले आश्वस्त पार्न खोजेकी थिएँ। राति सुत्नु अघि गायत्री मन्त्र जपेर आफू सुरक्षित छु भन्ने महसुस गरेर मात्रै सुत्थेँ। मैले गरेको कुन क्रियाकलापले काम गर्यो त्यो त मलाई थाहा छैन, तर क्यान्सरको परिसूचक अपत्यारिलो रूपमा 3मा झऱ्यो। त्यो समयमा मैले प्राकृतिक उपचार पद्धति, आयुर्वेद र होमोप्याथी जस्ता उपचार पद्धतिबारे ज्ञान दिने विभिन्न स्रोत तथा किताब खोजेर पढ्न थालेँ। म एक सुसूची बिरामी हुन चाहन्थेँ। म वैकल्पिक उपचार पद्धतिबारे पनि जान्न तल्लीन थिएँ। विश्वकै राम्रो मानिएको स्वास्थ्य संस्थाबाट आधुनिक उपचार पाइरहे पनि मेरो शरीरलाई फाइदा पुग्ने कुनै पनि अन्य उपायका लागि समेत म प्रयास गरिरहेका थियौँ। किमोथेरापीले काम गरेर मेरो क्यान्सरका परिसूचक तल झरेझैँ हामी निकै उत्साहित थियौँ। बिरानो देशमा बसिरहेको एक एसियाली परिवारलाई आफूले चाहेको सबै कुरा प्रयोग गर्न निकै कठिन हुन्छ। मेरो नजिकका र शुभेच्छुकहरूले फाइदा गर्ने विश्वास राखेका सबै कुरा हामीले प्रयोग गरेर हेरिरहेका थियौँ। पोसिला खानेकुरादेखि हिँडडुलसम्म, हल्काफुल्का चलचित्र हेर्नेदेखि मालाजप र प्रार्थनासम्म, सकारात्मक कल्पनादेखि ईश्वरसितको बलियो लगाव राख्न प्रयास गर्नेसम्मका प्रयोग हामीले गर्यौँ। साथै सोलोन केटरिङकै एक भागमा फेला पारेको अकुपञ्चर पनि हामीले छाडेनौँ। सायद यो कुरा भन्न त आवश्यक नपर्ला, म मेरो सबै प्रशंसकहरूका प्रार्थना र शुभेच्छाप्रति पनि सदैव कृतज्ञ रहनेछु। त्यसले मलाई सामान्य अवस्थामा फर्कन धेरै मद्दत गरेको थियो। मलाई अप्रिल 30 को दिन स्पष्ट याद छ। म उत्सुकतापूर्वक रगत परीक्षणको रिपोर्टको पर्खाइमा थिएँ। बढ्दो अधैर्यका कारण म एक ठाउँमा बस्न सकेकी थिइनँ। म उठेर नजिकैको कफी पसलमा गएँ। मेरो आँखा त्यहाँ रहेका दुईजना राम्रा सानी बच्चीहरूमा परे।
उनीहरूको उमेर लगभग 2 वर्षको थियो। र तिनीहरूको रूप रङ जुम्ल्याहा जस्तै थियो। मैले उनीहरूकी भाग्यमानी आमालाई लामो समयसम्म हेरिरहेँ। एउटी फुच्चीले गुलाबी रङको फ्रक र खैरो कपाल गुलाबी रङकै हेयरब्यान्ड लगाएकी थिइन्। उसले एउटा पुतली पनि च्यापेकी थिइन्। पुतली टोकिएको र कच्याक्क पारेर समातिएको हुनाले अलि झुत्रे देखिन्थ्यो, तर उसले त्यसलाई निकै स्नेहपूर्वक समातेकी थिई। बच्चीहरूलाई हेरेर म मुस्कुराइरहेको देखेर उनीहरूकी आमाले भनिन्, उसले पुतलीलाई यसरी समातेकी छे कि मानौ यो उसको जीवन नै हो। यति नै बेला सानो जिन्स र पहेँलो रङको टप लगाएकी अर्की फुच्ची त्यो पुतली च्यापिरहेकी फुच्चीको नजिक आई र निला आँखाले रिसालो पाराले हेरी। उसले अर्की फुच्चीले च्यापिरहेको पुतली थुतेर भुइँमा फ्याँकिदिए। ऊ जोडले रुन थाली। उसलाई चुप लगाउनमा आमालाई हम्मे हम्मे पर्यो। आमाले छोटी सानी दादाबाट उक्त पुतली तानेपछि मात्रै त्यो सानी परीलाई केही सन्तोष मिल्यो। त्यो पुतलीलाई पुनः आत्मीयता साथ च्यापेसँगै ऊ मुस्कुराई। निकै मिठो मुस्कान थियो त्यो। उसको सानो संसारमा फेरि सबै ठिक भयो। म साक्षी बसेको त्यो एक सामान्य दृश्य थियो, तर त्यसले ममा केही आशा जगायो। गुलाबी फ्रक लगाएकी फुच्चीले पुतलीलाई आफ्नो जीवन झैँ च्यापेर राखेकी थिए र उसलाई आफूले त्यो गुमाउन लागेको भन्ने डर थियो। तर कथाको अन्त्य सुखद भयो। उसले आफ्नी पुतली जीवन फिर्ता पाई। मैले त्यो घटनालाई आफ्नो अवस्थासँग दाजेर साङ्केतिक रूपमा बुझेँ। त्यो सँगै अनौठो रूपमा मलाई आफ्नो कथाको पनि सुखद अन्त्य हुने विश्वास जाग्यो। रगतको रिपोर्ट मेरो हात पर्ने समय भएको थियो। के त्यसले मलाई खुसी देला? के मेरो संसार पुनः पहिलेको जस्तो होला? म हिँडेर महिला सेक्सनतर्फ गएँ। त्यहाँ मलाई नर्सले स्वागत गरिन् र डाक्टर मक्करको कोठामा लिएर गइन्। डाक्टर मक्करको अनुहारमा ठुलो मुस्कान थियो। बधाई छ मनिषा, तिमी क्यान्सर मुक्त भयौ। म निरस छैन। म किन निरस हुँ? म त मृत्युसम्म नै जीवनका लागि रोमाञ्चित छु। Johnny cash. म क्यान्सरमुक्त थिएँ। मेरो टाउकोमाथि हरेक पल मडराइरहेको रोगको कालो बादल अब हटेको थियो र म अन्ततः न्युयोर्कको अस्पतालबाट निस्किएर मुम्बई जाने भएँ। यो अवसरमा म खुसीले उफ्रिँदै झुमेर नाच्नुपर्ने थिएन र? 1996मा रिलिज भएको फिल्म खामोशीकी चुलबुले पात्र एनी झैँ। उक्त फिल्ममा मैले गरेको भूमिकाको पात्र खुसीले कुचो लिएर उफ्री उफ्री गीत गाउँदै नाचेकी थिए। आज मैं ऊपर आसमां नीचे, आज मैं आगे जमाना है पीछे, टेल मी ओ खुदा अब मैं क्या करूँ, चलूँ सीधी कि उल्टी चलूँ, आज मैं ऊपर। तर होइन, मैले सम्पूर्ण रूपमा आनन्द महसुस गरेकी थिइनँ। आनन्द महसुस गरेकी थिइनँ। मेरो मन र मस्तिष्कबीच भयङ्कर द्वन्द्व चलिरहेको थियो। सुरुवातीय खुसीलाई क्यान्सर पुनः फर्किन सक्ने जसको सम्भावना धेरै थियो र मुम्बईमा जीवन एक्लै सुरु गर्नुपर्ने डरको कालो बादलले विस्थापित गर्दै थियो। पछिल्ला 5 महिना शारीरिक र मानसिक रूपमा निकै गलाउने खालका थिए। के अब मसँग मेरो नयाँ रूपलाई पुनर्निर्माण गर्ने, केही नयाँ रचना गर्ने र नयाँ कल्पना गर्ने शक्ति छ त? मेरो आर्थिक हैसियत के छ? के हुन्छ? किनकि मसँग भएको अधिकांश सम्पत्ति मेरो उपचारमा सकिएको थियो। मैले त्यसको व्यवस्थापन कसरी गर्ने? स्वतन्त्र काम गर्ने महिलाका रूपमा म कहिल्यै आफ्नो अभिभावकका लागि आर्थिक बोझ बनिन। अब पनि म कसरी त्यसो गर्न सकुला? म न्युयोर्क स्थित अपार्टमेन्टको आफ्नो कोठामा थिएँ। मुम्बईका लागि निस्कनु ठिक अघि मैले कोठामा रहेको ऐनामा आफ्नो प्रतिबिम्बलाई निहालेँ। प्रतिबिम्बको आँखा कुनै अन्जान व्यक्तिको जस्तो थियो, डराइरहेको, अनिश्चित र सर्वथा भिन्न। मलाई आफ्नो कपाल झरेकोमा खुसी लागेको थियो। त्यसको मतलब किमोथेरापीले काम गरिरहेको छ।
भन्ने थियो, तर भविष्यबारे सोच्ने बित्तिकै मेरो खुसी बिलायो। यस्तो तरिकाले म कसरी मुम्बईका मानिसहरूका अगाडि जान सक्छु? उनीहरूले त मलाई मनमोहक कपाल र आत्मविश्वासले भरिपूर्ण सुन्दर ग्ल्यामरस स्टार भनेर चिनेका छन्। तर अब ऐनाबाट मलाई हेरिरहेका प्रतिबिम्ब लडाईँका खत बोकेकी कुनै त्रस्त महिलाले जस्तो थियो। मेरो डरलाई थप बनाउने गरी मैले आफ्नै मनको तितो आवाज सुने, हेर कस्ती थियौ कस्ती भयौ। म हरेकले थाहा पाउने गरेर दुखी थिएँ। मैले खुइलिएर केही ठाउँमा खाली भएको आँखी भाउमाथि आइब्रो पेन्सिलले कोरेँ। त्यसपछि मैले आइलाइनर लगाएँ र सोचेँ, देख्नेहरू अब झुक्किनेछन्। पहिलो पटक मलाई सामान्य महिला बनेर समाजमा घुलमिल हुन कति कठिन हुने रहेछ भन्ने लाग्यो। अपार्टमेन्टमा एकदम चहलपहल थियो। भाइ अपार्टमेन्ट सफा गर्न व्यस्त थिए। उता बा आमा भने आफ्ना लुगा प्याकिङ गर्दै हुनुहुन्थ्यो। आफूलाई शान्त बनाउन मलाई पनि केही काममा व्यस्त हुनु थियो। मैले पनि 5 महिनाका लागि लुगा, किताब र औषधिहरू प्याकिङ गरेँ। मैले नयाँ जीवन प्राप्त गरेको खुसियाली दर्शाउन रातो रङको जम्पसुट लगाउने निधो गरेँ। त्यो निकै आरामदायी र ठिक्कको थियो। त्यसले पनि मलाई केही शान्त हुन मद्दत गर्यो। तर मेरो ऐनाबाट मलाई घुरिरहेका आँखाले भने मलाई असहज नै महसुस गराइराखे। मैले त्यसबाट पन्छिन गगल्स लगाएँ। सबै काम सकाएर दिउँसो ला ग्वार्डिया विमानस्थल पुग्दासम्म मुम्बईका लागि प्लेन चढ्ने बेला नै भइसकेको थियो। परिवारका रूपमा हामी सबैले मिलेर चलेको साहसिलो कार्यको अन्तिम कदमका रूपमा हामी सबैले आफूले लगाएको कपडालाई तानतुन पारेर मिलायौँ र प्लेनको सिटमा बस्यौँ। बाबाले आफ्नो ढाका टोपीलाई दह्रोसँग मिलाउनु भयो, आमाले आफ्नो ओढ्नेले आफूलाई छोप्नुभयो र मैले आफ्नो अनुहार लुकाउन हुडीले टाउको छोपेँ। मेरो मुटु जोड जोडले धड्किरहेको थियो। वरपर बस्नेले समेत सुनिरहेका छन् भन्ने म विश्वस्त थिएँ। मेरो बारेमा मानिसहरूले के सोचिरहेका होलान्? नाइ नाइ, मलाई त्यो जान्ने कुनै इच्छा नै छैन। पाइलट ककपिटबाट बाहिर निस्किएर हामीसँग कुराकानी गरेपछि भने मलाई केही राहत मिल्यो। उनले म र मेरो आमा बाबाको बसाइ आरामदायी भए नभएको बारे सोधखोज गरे। उनको त्यो सहानुभूतिका लागि म आभारी छु। तर बिजनेस क्लासमा भए पनि धेरैका घुरेर हेर्ने आँखासित सामना गर्नु परेको थियो। मैले फिल्म उद्योगकै कसैलाई भेटेँ भने के गर्ने? उनीहरूले मेरो बारेमा के सोध्छन्? मैले त्यसलाई कसरी सम्हाल्ने? एक्कासी म सिताङ्ग भएँ। मेरो आँखा ऋतिक रोशनका हरिया आँखासँग जुधे। ऊ ठिक मभन्दा एक लाइन अगाडि बसेको थियो। उसलाई नदेखे जसरी मैले हतपत आफ्नो नजर अन्तै घुमाएँ, तर ऋतिकले भने त्यो अवसरलाई त्यसै जान दिएनन्। के उसले मेरो आँखाको डरलाई देख्यो? मैले के महसुस गरिरहेकी छु भन्ने उसले बुझेको छ जस्तो लाग्थ्यो। मतिर ढल्किएर उसले भन्यो, मनिषा, तिमी राम्री देखिरहेकी छौ, तिम्रा छाला चम्किरहेका छन्। उसको कुरामा विश्वास नमाने पनि विश्वास मानेर जसरी म विश्वास मान्न चाहेर मैले बिस्तारै भने, धन्यवाद। म उसको त्यो दयालुपनलाई कहिल्यै बिर्सन सक्दिनँ। ग्ल्यामर जगतको कुनै परिचितसँगको मेरो पहिलो साक्षात्कार त्यही नै थियो। मैले उक्त जगतलाई एक बिरामीका रूपमा त्यागेर 5 महिना लामो दर्दनाक लडाइँपछि दुब्ली, पातली र रोगबाट मुक्त स्वरूपमा फर्किँदै थिएँ। म भिन्न देखिएकी थिएँ, तर उनको न्यानो आत्मीय भावसहितको अनुमोदनले मेरो डर केही कम भयो। म आफ्नो सिटमा ढल्किएर बाहिरको शान्त दृश्य हेर्न थालेँ। म मुम्बईमा रहेकी मेरी आर्थिक सल्लाहकार मोनालाई सम्झिरहेकी थिएँ। उनले मेरो आगमनपछिका लागि तयार पार्न मेरो मुम्बईको घर सफा गराउँदै थिइन्। उनले घर सफा गर्ने कम्पनीलाई घरमा भएका सबै प्रकारका कीटाणु नष्ट पार्न लगाएकी थिइन्। ममा रोग प्रतिरोधी क्षमता अझै कम भएकाले पनि मेरो परिवारलाई एउटा यस्तो कवचको आवश्यकता थियो जसले मलाई सबै खाले कीटाणु सङ्क्रमण र विषालु मान्छेहरूसित पनि जोगाओस्। विमान केही बेरमै अवतरण हुने सन्देशसँगै मेरो निद्रा खुल्यो। मुम्बईले हामीलाई कुरिरहेको थियो र मेरो नयाँ जीवनले पनि। त्यसैसँगै तनावले पुनः मलाई छोप्न थाल्यो। अन्धकारले आफ्नो नङ्ग्रा ममाथि गाड्यो। मान्छेहरूको भिडमा निस्कँदा मैले निसासिएको र कमजोर महसुस गरेँ। आमा निडर भएर अगाडि बढ्नुभयो। हुडीले टाउको छोपेर आमाको पछाडि छेलिँदै उहाँका पाखुरा समातेर म पछि पछि लागेँ। मेरा आँखाले केवल भुइँ हेरिरहेका थिए। मैले एक पटक पनि टाउको उठाएर कसैको मुखमा हेरिनँ। मलाई उनीहरूको भाव हेर्नु थिएन। कति बेला आफ्नो घर पुगु जस्तो भइरहेको थियो। जसोतसो म भिडबाट बाहिर निस्किएँ। आफ्नो कारभित्र छिरेर घरतर्फ हुर्किँदा मैले लामो सुस्केरा हालेँ। म भित्र बन्दी भएर उकुस मुकुस महसुस गरिरहेको डरले अन्त्यमा भनिछाड्यो, त्यो त्यति नै नराम्रो त थिएन थियो त। साहस बाहिर निस्क्यो र भन्यो, अर्को पटक मैले भने जस्तो हुन्छ। सुरुवातमा सधैँ गाह्रो हुन्छ। मैले आफैलाई भने, म आफ्नो भूतकालमै रुमल्लिएँ भने भोलिको सुखद भविष्यको कसरी कल्पना गर्न सक्छु? म जसरी पनि शक्तिशाली हुन जरुरी छ। एक अर्कालाई प्रोत्साहित गर्नु, अघि बढाउनु र बलियो बनाउनु, ताकि एकजनालाई प्रदान गरिएको सकारात्मक ऊर्जाले सबैले महसुस गर्न सकौँ। आखिरमा हामी सबै एक अर्कासँग जोडिएका छौँ। Deborah Lee. शर्तहीन सहयोग संसारकै सबैभन्दा शक्तिशाली बल हो। यो परक शर्तहीन सहयोग संसारकै सबैभन्दा शक्तिशाली बल हो। यो परख खोट र मूर्त तर्कभन्दा पर हुन्छ। त्यो समयमा मलाई ठ्याक्कै के चाहिएको छ सायद ब्रह्माण्डलाई थाहा थियो। त्यसैले त मलाई चाहे जस्तो भयो। मुम्बईको घरमा पुगेसँगै मलाई छुट्टै प्रकारको आनन्दले छोप्यो। स्पार्की, मेरो सानो चुलबुले कुकुर, मलाई देख्ने बित्तिकै लुटुपुटु पर्न आइपुगे। बेजोडसँग पुच्छर फुर्र फुर्र फुरफुर्र गर्दै गर्दा उसका आँखाले भने मेरो न्यास्रो मानेको स्पष्ट देखिन्थ्यो। म घरबाट बाहिर रहे पनि लामो समयदेखि मेरो घरको काममा सहयोग गरिरहेकी वैशालीले उसको हेरचाह गरेकी थिइन् र यहाँ मोना पनि थिइन्। मलाई निकै आवश्यक परेका बेला मेरो सम्पूर्ण लगानीलाई बेचेर पैसा जम्मा पारिदिएकी थिइन्। ममा क्यान्सर देखिनु पूर्व उनी मेरो मिल्ने साथीसम्म पनि थिइन्। आफ्नै ठाडो शैलीमा उनले पहिला मलाई मन नपराउने कुरा पनि बताएकी थिइन्। उनको सिधा र साँचो कुरा सुनेर म दङ्ग परेकी थिएँ। क्यान्सरले अप्रत्याशित स्थान र समयमा मित्रताको विकास गर्दो रहेछ। मलाई सबैभन्दा धेरै आवश्यक परेका बेला मोनाले साँचो मित्रका रूपमा मेरो घरलाई चिरिच्याट्ट पार्न धेरै मद्दत गरेकी थिइन्। उनले मेरो घरलाई सफा सुग्घर राख्न पनि बडो मेहनत गरेकी थिइन्। उनले मेरो सहायता गर्न वैशालीलाई पनि घर सफा र चिटिक्क राख्न तालिम दिएकी थिइन्। घरको सफाई गर्ने कम्पनीका कामदारहरूले घरबाट सबै किराफट्याङ्ग्रा र कीटाणु नष्ट गरेर नगरेको पनि उनले याद राखेकी थिइन्। उनका सबै सहयोगका लागि मैले धन्यवाद पनि दिएँ। मलाई सजिलो होस् भनेर बा आमासँग मसँग 3 महिनाका लागि मुम्बई नै बस्ने हुनुभयो। काठमाडौँबाट 3 जना साथी पनि मलाई हेर्न आइपुगे। मैले उनीहरूलाई पनि धेरै धन्यवाद दिएँ। साथै दौडिँदै अरूहरू पनि आइपुगे। मलाई साथ र माया दिन केही धार्मिक व्यक्ति पनि आएका थिए, जसमा सुस्मिताजी, शैलेन्द्रजी र समीर हुनुहुन्थ्यो। उहाँहरूको मेरो दैनिकीलाई परिवर्तन गरेर कसरी उपचारमा सहयोग गर्नुभयो भनेर बताउनु अघि उहाँहरूबारे केही बताउँछु। नेपाली सेनाका वरिष्ठ अधिकृतकी छोरी सुस्मिताजी ध्यानी हो।
उपलब्ध सम्पूर्ण सेवा सुविधाबीच उहाँ हुर्किए पनि मनबाट भने आध्यात्मिक हुनुहुन्थ्यो। उहाँ पाइलट बाबाको समूहमा आबद्ध हुनुहुन्थ्यो। उहाँमा खानपानको जटिलतालाई बुझ्ने विशेष प्रकारको जन्मजात खुबी थियो। आमाको जस्तो ममता र समझदारीका साथ उहाँ मेरो खानपानलाई ध्यान दिन तयार हुनुहुन्थ्यो। सुस्मिताजीले लगाउने चमकदार कुर्ता र सलवारले उहाँलाई आध्यात्मिक व्यक्ति जस्तो कदापि देखिँदैनथ्यो। तर आँखा हेर्दा भने उहाँको आत्मामै व्यक्ति जस्तो कदापि आध्यात्मिक व्यक्ति जस्तो कदापि देखिँदैनथ्यो। तर उहाँ आँखा हेर्दा भने उहाँको आत्मामै स्थिर भएको स्पष्ट देखिन्थ्यो। एउटा आध्यात्मिक ठहराव, वर्षौंको ध्यानले उहाँमा आफ्नो छाप छोडेको थियो। अत्यन्तै आध्यात्मिक शैलेन्द्रजीको काम भने अर्कै थियो। सेता, लामा दारी र सबै ज्ञान भएका झलक दिने आँखाले उहाँ ज्ञानको अवतार हुनुहुन्छ भन्ने थाहा हुन्थ्यो। उहाँ पहिले व्यापारी हुनुहुन्थ्यो, जसले एक दिन आफ्नो मार्ग आध्यात्मिकता भएको ज्ञान प्राप्त गर्नुभयो। अब उहाँको जीवन पैसा कमाउनु र परिवार पाल्नुमा मात्रै सीमित थिएन। आफ्नो खाली समयमा उहाँ आफ्नो आध्यात्मिक ज्ञान र सोचलाई बढाउन केन्द्रित रहनुहुन्थ्यो। त्यसपछि उहाँले वर्षौं ध्यान र साधनामा बिताउनुभयो। शैलेन्द्रजी हाल नेपालमा ध्यान सिकाउनुहुन्छ। उहाँको काठमाडौँ नजिकै सुन्दर आश्रम छ। समीर साथी हो। श्रीमतीसँग सम्बन्ध विच्छेद भएपछि जीवनलाई लिएर ऊ भ्रमित थियो। पछि ओशो मार्गमा लागेर ऊ त्यसो कटिबद्ध भक्त भयो। उसले अध्यात्म, ध्यान र दर्शनलाई अँगालेको थियो र अहिले उसको जीवन सोही तीन विषयको वरपर घुमिरहेको छ। विशेष प्रकारको शक्ति भएका तीनजना मिलेर मलाई पुनः स्वस्थ हुन मद्दत गरिरहेका थिए। शैलेन्द्रजी मलाई ध्यान गर्न सिकाउनुहुन्थ्यो, सुस्मिताजी मेरा लागि पौष्टिक खाना तयार पार्नुहुन्थ्यो र समीरले मलाई ओशोको तरिकाले ध्यान गर्न सिकाउँथ्यो। उहाँहरूका फरक फरक रङ थिए, जो सबैलाई म प्रेम गर्थेँ र दङ्ग पर्थेँ। यस्ता विज्ञहरूले घेरिएर बस्न पाउँदा आफू हिरा नै भएको जस्तो लाग्थ्यो। जसको काम केवल हरेक दिन अझै चम्किनु हुन्थ्यो। मेरो आँखा अगाडि जम्मा भएको यो शक्तिशाली समूहमा कोही मुम्बईका थिए, कोही काठमाडौँका। म यसलाई मायाका साथ टिम मुम्बई भन्थेँ। उनीहरूले लगाउने सामान्य लुगाले उनीहरूको शक्तिशाली पहिचानलाई बेरेको थियो। गहिरो आध्यात्मिक चेतनाका साथ सबैजनाले सफल तरिकाले आफ्नो घर र व्यवसाय चलाइरहेका थिए। टिम मुम्बईको उद्देश्य भनेकै मेरो ख्याल राख्नु थियो। उनीहरूको एजेन्डा मलाई पुनः स्वस्थ बनाउने। उनीहरूको समय सीमा हिजो। उनीहरूले सम्पूर्ण रूपमा मेरो दैनिकीलाई नियन्त्रण गरेका थिए। म विज्ञ अर्को विज्ञलाई तोकिएको समयभन्दा केही क्षण पनि तलमाथि पार्न दिँदैनथेँ। मेरो दिन निरङ्कुशताका साथ विभिन्न भागमा विभाजित थियो। हरेक घण्टा भिन्दै कार्यका लागि छुट्याइएको थियो। दिनभर जस्तो मेरो नेपाली मित्रहरूको काम मेरो शरीरलाई विषमुक्त बनाउने र रोग प्रतिरोधी क्षमतालाई वृद्धि गर्न केन्द्रित हुन्थ्यो। साथै हिजोका क्रियाकलापले मेरो शरीरमा कस्तो असर गर्यो भन्ने पनि उनीहरूले ध्यान राख्थे। मेरो दैनिकी यस्तो थियो। प्रातकालीन हिँडाइ। त्यति बेलासम्ममा म हिँड्न पोख्त भइसकेकी थिएँ। म हरेक दिन शैलेन्द्रजी, समीर, सुस्मिताजी र बाबासँग हिँड्थेँ। केवल घरको कम्पाउन्डभित्रबाट निस्किएर बाहिर हिँड्न थालेको धेरै भइसकेको थियो। हामी न्युयोर्कमै हुँदा पनि समूह बनाएर अपार्टमेन्टभन्दा केही ब्लक उता रहेको सेन्ट्रल पार्कमा जान्थ्यौँ। यहाँ मुम्बईमा भने म यारी रोड र त्यसको नजिकमा पर्ने पार्कहरूमा जान्थेँ। त्यहाँ 7-8वटा पार्क थिए। हामी एउटा पार्क छानेर त्यसमा केही चक्कर लगाउँथ्यौँ र थप केही चक्कर लगाउन अर्को पार्कमा पनि जान्थ्यौँ। हामी 3 वा 4 जनाको समूहमा रहेका खुसी व्यक्ति हुन्थ्यौँ। पार्कमा केही बेर हिँडेसँगै त्यहीँ नै बसेर ध्यान पनि गर्थ्यौँ। हामी सबै आध्यात्मिक, सकारात्मक, ऊर्जावान थियौँ। बिहानको नास्ता। आमा र सुस्मिताजीलाई मेरा लागि विशेष विशेष प्रकारका खाना पकाउन खुब जागर चल्थ्यो। मलाई छिटो तङ्ग्रिन प्रोटिन आवश्यक थियो। त्यसैले उहाँहरू धेरै सोचविचार गरेर स्वादिला शाकाहारी खानाबाट त्यसको परिपूर्ति गर्न तल्लीन हुनुहुन्थ्यो। सुस्मिताजीले मुङको दालको रोटी, तरकारीहरूको मिश्रण रहेको जुस र अन्य परिकार बनाएर मलाई लोभ्याउनुहुन्थ्यो। मैले ताजा, पोसिलो र स्वादिलो खाना खान पाऊँ भनेर आमा दिनभरमा कैयौँ पटक भान्साबाट भित्र बाहिर गरिरहनुहुन्थ्यो। उहाँहरूको मायाले मेरो शरीर तङ्ग्रिन थालेको देखिन्थ्यो र भोक पनि बढ्दै गएको थियो। आराम, योग। मेरो योग गुरु सुरज यो सिकाउन घरमै आउँथे। योगका विभिन्न आसन गर्न अभ्यास गर्दा उनी मलाई आँखा चिम्लिएर गङ्गाको घाटमा रहेको सम्झना गर्न लगाउँथे। त्यसो गर्दा म साँच्चीकै गङ्गा किनारमा भएको महसुस गर्थे। बाल्यकाल वाराणसीमा बितेकाले गर्दा उषाकालमा देखिने अद्भुत दृश्य मलाई याद थियो। मनोरम गङ्गा किनार पवित्र ध्वनि र दीपको रङ्गमञ्चमा परिणत हुन्थ्यो। पण्डितहरूले गङ्गाको पवित्र र चहकिलो पानीमा बिहानी आरती गर्थे र वरपरको वातावरण श्लोकको ध्वनिले गुन्जायमान हुन्थ्यो। हर हर महादेवको ध्वनि गर्दै त्यहाँ मानिसहरूको भिड बढ्दै जान्थ्यो। बिहानी रोगको धुनले हावा नै तरङ्गित हुन्थ्यो। म ठुलो आँखा पारेर मन्त्रमुग्ध हुँदै माटोको तला तला भएको दियोमा प्रज्वलित बत्तीको नृत्य हेरिरहेकी हुन्थेँ। सेतो धोती लगाएर लहरै बसेका पण्डितहरूले ती दियोलाई एकै लयका साथ नाचिरहेका हुन्थे। त्यसको छवि पानीमा पर्दा बडो अद्भुत देखिन्थ्यो। हिन्दू पूजा पद्धतिको विशेषता कानको भित्रसम्म पुग्ने शङ्ख घोष र धूपको गन्धले बिहानीको वातावरण भरिएको हुन्थ्यो। बिस्तारै सूर्योदय हुन्थ्यो। ध्वनि र दीपको प्रदर्शनीको अन्त्य हुन्थ्यो। मानिसहरूले ठुलो स्वरले माता गङ्गालाई पुकार्दा म मेरी आमालाई सम्झन्थेँ। आराम, दिउँसोको खाना। बिहानीको लामो समय र आध्यात्मिक अभ्यासहरूले म जागृत भएकी हुन्थेँ। मेरो शरीरले हरेक दिन दिउँसोको खानाका लागि उत्सुकतापूर्वक प्रतीक्षा गरिरहेको हुन्थ्यो। स्वास्थ्य, हरियो र रङ्गीबिरङ्गी सागपात, फलफुल र कुरकुरे बदाम देख्दा आँत नै हरर भएर आउँथ्यो। इन्द्रेणीका रङ झैँ यी रङ्गीन खानेकुराले मेरो मन र शरीर दुवैलाई तृप्त बनाउँथे। आराम। खाना खाएपछि म केही बेरका लागि सुत्थेँ। केही समय बेरपछि उठ्दा मेरा आँखा निन्द्राले लट्ठ नै भइरहेका हुन्थे, तर दिमाग भने ज्ञानको भोको हुन्थ्यो। त्यो समयमा भने म अडियो बुक सुन्थेँ ताकि त्यहाँ भएको उपचारका बारेको ज्ञानले मलाई तङ्ग्रिन सहयोग गरोस्। त्यो निकै आनन्ददायी समय हुन्थ्यो। शारीरिक व्यायाम। मोनाले मलाई विक्रमसँग शारीरिक व्यायामको प्रशिक्षण लिन सल्लाह दिएकी थिइन्। निकै उचाइबाट झरेर प्यारालाइसिस भएका विक्रमले शारीरिक व्यायाम गरेरै आफूलाई निको बनाएका थिए। त्यसपछि उनी अरूलाई पनि मद्दत गर्न शारीरिक प्रशिक्षक बनेका थिए। उनको कथाले मलाई ठूलो प्रेरणा दिएको थियो। म उनका लागि सही प्रशिक्षार्थी थिएँ। उनले मलाई पुनः पहिलाकै अवस्थामा फर्कन कार्यरत प्रशिक्षणको शक्तिबारे बताएका थिए। डाक्टर चीले कम्तीमा पनि एक वर्षसम्म पेटमा दबाब पर्ने कुनै प्रकारको कार्य गर्न बन्देज लगाएका थिए। पेट खोलेर सिलाएको घाउ पूर्ण रूपमा निको हुन एक वर्ष लाग्ने र त्यो समय समयमा निकै सहज रहनुपर्ने थियो। त्यसैले विक्रम र मैले सधैँ अन्य भागहरूको मात्रै व्यायाम गर्थ्यौँ। अगाडि बढ्दै जाँदा त्यो पृथ्वीमा रहेका विभिन्न पद्धतिबाट उपचार गर्नेहरूप्रतिको मेरो सम्मान बढेको थियो। मेरो सोच यहाँनेर प्रेरणादायी लेखक सानुन एल एल्डरको शब्दसँग मेल खान्छ। तिमी कसैको सोच वा भावनालाई परिवर्तन गर्न सक्ने क्षमताका साथ यो धरतीमा आएका छौँ भने त्यो उपहारलाई खेर नफाल। यो क्षमता विधाताले प्रदान गर्ने सबैभन्दा शक्तिशाली उपहार हो। प्राणायाम। साँझ पर्न लाग्दाको अपराह्नको समय प्राणायामका लागि निर्धारित हुन्थ्यो। मैले अहिलेसम्म शम्भुशरण झा जस्तो प्राणायाम प्रशिक्षक भेटेकी छैन। प्राणायाम भनेको सासलाई नियन्त्रित गर्ने श्वास प्रश्वासको व्यायाम हो। यसले हाम्रो शरीरभित्र रहेको शारीरिक र संवेगात्मक अवरोधलाई हटाउन मद्दत गर्छ। फलस्वरूप प्राण वा जीवन ऊर्जाभित्र बहन सुरु गर्छ। निरन्तरको गहन अभ्याससँगै जो कोहीले पनि आफ्नो सम्पूर्ण शरीर र दिमागलाई ऊर्जावान बनाउन सक्छन्। ओशो ध्यान। ओशो ध्यानका लागि समीर थियो। उसको ओशोप्रतिको प्रेम र तृष्णा एउटा निरन्तर फरफराइरहेको ध्वजाझैँ अटल थियो। समीरको ओशो ध्यानको टेप रेकर्डिङ सक्रिय खाले थियो। हामीले त्यसको सङ्गीतसँगै हल्लिएर आफूलाई हल्का बनाउनु पर्ने थियो। त्यो प्रत्येक पटक घन्टी बजेसँगै हामीले आफ्नो क्रिया परिवर्तन गर्नुपर्थ्यो। अन्तिममा हामी आफ्नो व्यक्तिगत शान्तिको क्षेत्रमा चुपचाप भएर बस्थ्यौँ। हामी धेरै नथाकेका बेला प्रवचन पनि सुन्थ्यौँ। ध्यान र प्रवचनहरू। मैले शैलेन्द्रजीको कुशल निर्देशन र निरीक्षणमा ध्यानको अभ्यास गर्थे। उहाँले स्टेज 3 को डिम्बाशयको क्यान्सर देखिएकी आफ्नी सासूलाई पनि आफ्नो प्रवचन र गहिरो ध्यानको अभ्यास गराएर निको हुन सहयोग गर्नुभएको थियो। आफूभित्र चिच्याउन जब म आँखा बन्द गर्थेँ तब मनलाई छुट्टै प्रकारको आनन्द महसुस हुन्थ्यो। उहाँकी सासू ठिक हुनुभयो भने म किन हुन्न र? शैलेन्द्रजीको निर्देशनमा ध्यान गर्दा म बिस्तारै डुब्दै जान्थेँ। अन्त्यसम्म पुग्दा मेरो मस्तिष्क, शरीर, आत्मा पूर्ण रूपमा एक भएको भान हुन्थ्यो। उहाँ मलाई साक्षी भावको अवधारणाबारे बताउनुहुन्थ्यो। साक्षी भाव भनेको स्थिर भएर आफू वरपर भइरहेका क्रियाकलापलाई निहाल्नु हो। इन्द्रियहरूको सहायतामा मस्तिष्कले वास्तविकता अवगत गराउँछ। साक्षी भावले हामीलाई हाम्रा हरेक विचार, अनुभव र तरङ्गसँग नजोडिकनै ती सबैलाई केवल द्रष्टाको भावले हेरिरहन मद्दत गर्छ। उहाँको व्याख्या चलिरहँदा म ध्यानमग्न हुन्थेँ र उहाँको स्वर मधुरो हुँदै जान्थ्यो। यसले हाम्रा इन्द्रियहरूका कारण हामीमा जाने रोग र द्वेषबाट हामीलाई टाढा राख्छ। मैले सुन्ने अन्तिम वाक्य यही नै हुन्थ्यो। साँझ हामी सबै एक परिवार झैँ वरपर बस्थ्यौँ र आध्यात्मिक चेतनाबारे विभिन्न बहस गर्थ्यौँ। म आफूले नबुझेका विषयबारे प्रश्नहरू सोध्थेँ। रातिको खाना। दिनभरका क्रियाकलापले ममा भोक जगाउन मद्दत गरेको हुन्थ्यो। मलाई कहिले खाने बेला होला भन्ने हुन्थ्यो। न्युयोर्कमा भएको भए म अन्डा र अलिकति माछा खान्थेँ, तर अहिले मेरो शरीरले मासुजन्य प्रोटिनलाई परहेज गर्न थालेको थियो। मेरो पेटले मांसाहारी खानालाई अस्वीकार गर्न थालेको थियो। त्यसैले मेरो पेटको निर्णयलाई नै अन्तिम मानेर म निष्ठावान शाकाहारी भएँ। तैपनि शरीरमा एक प्रकारको आलस्य भने बाँकी नै थियो, तर मैले त्यसको बेवास्ता गर्न थालेँ। ध्यान केन्द्रित गर्न अन्य धेरै विषय, राम्रा विषय र कुरा थिए, जस्तै पारिवारिक हँसी मजाक, गोलबद्ध भएर बसेर गरिने राम्रा सम्झनाहरूको साटासाट, दिनभरको पोसिलो खानाको विषयमा रमाइलो कुराकानी, भान्साकोठाबाट आइरहेको मिठो बास्ना अनि घर हाँसोले गुन्जायमान भएका बेला देखिने प्रसन्नताहरू। सुत्ने बेला हुँदासम्म म थकानले मेरो शरीर दुख्न नै थालिसकेको हुन्थ्यो। खासमा मेरो हड्डी धेरै दुख्थे। अत्यन्त मायालु सुस्मिताजीले मालिस गरेर मेरो शरीरबाट सम्पूर्ण थकान बाहिर निकालिदिनुहुन्थ्यो। मेरो शरीरको दुखाइलाई कसरी कम गर्ने भनेर उहाँलाई ठ्याक्कै थाहा थियो। म निदाएसम्म उहाँले मसाज गरिदिनुहुन्थ्यो। पछि उहाँले मलाई आफ्ना मिठो गोप्य कुराहरू सुनाउन थाल्नु भएको थियो। मेरो मसाज गर्दा उहाँ प्रार्थना गरिरहनुहुन्थ्यो। म उहाँको दया, प्रेम र म प्रतिको चिन्ताले निकै प्रफुल्लित थिएँ। न्युयोर्कमा छँदा आफ्नो व्यक्तित्वलाई लिएर मलाई हुने तनाव अब हट्न थालेको थियो। बन्द कमलको फुल आफ्नो पूर्ण सौन्दर्य प्रदर्शन गर्न फक्रिए झैँ म पनि फक्रिँदै थिएँ। मेरो घर स्वच्छ थियो। मेरो वरपर मलाई मनपर्ने स्पार्कीसहित साथीहरू थिए। साथमा मलाई पुलपुल्याउने आमा बाबा पनि हुनुहुन्थ्यो। जे भए पनि सबैभन्दा उत्कर्षमा भने मेरो एका बिहानको हिँडाइ नै हुन्थ्यो। मेरो केही खोज यहाँ उल्लेख गर्न चाहन्छु। बिहान सबेरै उठेर हिँड्न मलाई मनपर्दो रहेछ भन्ने थाहा भयो। त्यसले मेरा लागि अर्कै नौलो संसारको ढोका खोलिदियो। परोपकारी प्रकृतिले मेरा आँखालाई मोहित पार्न देखाएको दृश्यले म चकित थिएँ। सधैँ गाडी चढेर हिँड्ने बानी परेकी मैले आफू वरपरको सुन्दरतालाई देखेकै रहिनछु। यो निकै खुसीको विषय थियो। झिसमिसेमै उठेर म पहिला आफ्नो घरको छतमा बनाएको बगैँचामा टहल्थेँ। त्यसपछि मात्रै बाहिर निस्केको पार्कमा जान्थेँ। म घना गाढा हरियो बगैँचामा निन्द्रामा मस्त भएका साना सेता फुलहरूका पुष्पदलहरू एकपछि अर्को गर्दै क्रमश फक्रिएको हेर्थेँ। म बिहानीको घामको किरण घाँसमा रहेको शीतको थोपा परेर टल्किएको हेर्थेँ अनि म भर्खरै उठेको चराहरूले आफ्नो विचार, आफ्नो चिर्वी राहतले म हिँड्ने बाटोमा भरिदिएको सङ्गीत पनि सुन्थेँ। मैले यस्ता सुन्दर कुराहरू पहिला किन याद गरेकी थिइनँ? किन मैले मेरो घर नजिकै हरियाली रहेको पत्तै पाइएकी थिइनँ? मन्त्रमुग्ध भएर मैले मेरो वरपर भइरहेका सबै कुराहरू याद गर्न थालेँ। विभिन्न प्रकृतिका हरिया घाँसहरू उम्रेको देखि आकाशको बदलिँदो रङलाई पनि याद गर्न थालेँ। त्यस्तै हावाको मन्द झोक्काले सँगै लिएर आउने मिठो बास्ना, वरको रुखमा हुने गोप्य खोपिल्टाहरू र दशकौँ अघि कुनै सायद कहिल्यै एक हुन नसकेका प्रेमी जोडीले रुखका विशाल बोक्रामा कुदेको आफ्नो नाम पनि याद गर्न थालेकी थिएँ। अनुहारमा चिसो बतासको स्पर्श मलाई मन पर्न थालेको थियो। मैले पहिलाको जस्तै वास्तै नगरेका विषयलाई अब बिस्तारै याद गर्न थालेकी थिएँ। जस्तै चराहरू, सूर्योदयको सुन्दरता, आकाशका भिन्न भिन्न रङहरू, बादलकामा बनेका विभिन्न आकृतिहरू। मेरो प्रकृतिमा हिँडाइ बिस्तारै खोजेको हिँडाइमा परिवर्तन हुन थालेको थियो। उत्साहित हुँदै मैले हिँड्नकै लागि अन्य पार्कहरूको पनि खोजी गर्न थालेको थिएँ। मेरो घर नजिकै हिँडेरै पुगिने दूरीमा त्यस्ता धेरै पार्क रहेको थाहा पाउँदा मिठाईको पसलमा पुगेको बच्चा झैँ निकै खुसी भएकी थिएँ। मेरो नाङ्गा पैतालाले हरिया घाँसमा स्पर्श गर्दा निकै आनन्द आउँथ्यो। खाली खुट्टा घाँसमा हिँड्ने पुरानो चलन हो। पश्चिममा समाजमा यसलाई ग्राउन्डिङ वा अर्थिङ भनिन्छ। खाली खुट्टा हिँड्दा पृथ्वीबाट हाम्रो शरीरमा नेगेटिभ इलेक्ट्रोन्स प्रवेश गर्छ। यसो गर्दा खुट्टामा रहेको ससाना प्वालहरूबाट अत्यन्तै महत्त्वपूर्ण एन्टिअक्सिडेन्ट सोस्न पनि मद्दत गर्छ। यसले मेरो शरीरमा ऊर्जाको प्रवाह भइरहेको छ भन्ने सतर्क बनायो। अनि मुम्बईमा केही जलाधारयुक्त घाँसे मैदान पनि छन्, जहाँ सिमसारमा हुने घाँस, झाडी र बुट्यान छन्। तर मेरो ध्यान भने त्यहाँ पाइने स्थानीय तथा बसाइसराई गरेर आउने चराहरूले खिच्थे। तीमध्ये धेरै आफूले बच्चा जन्माउने आर्कटिक रसियामा गर्मीयाम बिताएर लामो दूरी पार गर्दै आएका थिए। हिँड्दा हिँड्दै बीचमा म चुप उभिएर ती चराहरूलाई हेर्थेँ, जसमा फुस्रो बकुल्ला, लामा औँले, रातो बकुल्ला, पहेँलो चाम्चाखुरे, सेतो गरुड र पहेँलो साना पानीहाँस हुन्थे। उनीहरू अन्य स्थानीय चरा बाज, माटीकोरे, चिल र कोइलीसँग मिलेर बसेका हुन्थे। तर तीमध्ये पनि फ्लेमिङ्गोले मेरो ध्यान खिच्थ्यो। उनीहरूको लालित्य देखेर म मन्त्रमुग्ध हुन्थेँ। त्यो सुन्दर चरा आफ्नो एउटा खुट्टा लुकाएर एउटा मात्रै खुट्टामा उभिन्छ। त्यो किन त्यसरी उभिन्छ भन्ने मलाई अहिले पनि थाहा छैन। तर यो हेर्नको पनि छुट्टै आनन्द छ। मानिसहरू चरा अवलोकनमा किन यति समय खर्चिन्छन् भन्ने मैले बल्ल बुझेँ। बेलुकीपख हिँड्दा देखेको एउटा दृश्य भने मेरो मानसपटलमा सदैव रहिरहन्छ। सूर्य अस्ताउँदै गर्दा रङ्गीन देखिएको आकाशमा प्रकृतिले रोमाञ्चक नाटक मञ्चन गरिरहेको थियो। त्यहाँ एकैसाथ दुई अद्भुत कुरा भए। चराहरूको चिरबिरयुक्त सङ्गीतले धरती छुनै लाग्दा बर्सात पनि सुरु भयो। म घरतर्फ लम्किँदै गर्दा मैले एउटा चराका 8वटा खुट्टा देखेँ। म त छक्क परेँ। यो कस्तो खालको चरा हो भन्ने मनमा कुतूहल जाग्यो। त्यसको खैरो खैरो सेतो रङका पखेटा, कालो घेरा, सन्तुले र कालो रङ मिसिएको चुच्चो थियो। त्यो कुनै प्रजातिको चरा नै हो थाहा भएन, तर त्यो एउटा मादा थियो भन्ने कुनै दुई मत थिएन। माया र दयाले भरिपूर्ण आमा। उसले आफ्ना पखेटा फैलाएर आफ्ना बचेराहरूलाई त्यहाँ राखेर पानीबाट जोगाउन प्रयास गरिरहेकी थिइन्। मेरो हृदय पग्लियो। यहाँ प्रकृति माता आफ्नो उत्कृष्टतम अवस्थामा थिइन्। जुलाईको महिना थियो। काला बादलहरू आकाशमा यताउता मडराइरहेका थिए। पानी पर्न सुरु गर्नु अघिको पानी बोकेको हावाले हाम्रा इन्द्रियहरूलाई कुतकुत्याइरहेको थियो। समुद्रका लहरले पनि तीव्र वेगको हावाको बहावसँगै माथि माथि उठेर छिट्टै पानी पर्ने सङ्केत गरिरहेका थिए। आकाश धमिलो भयो। बर्खाका पहिला थोपाहरू साउती गरे जस्तै गरी झरे। घामको रापले खरो पल्टिएका पातमा बर्सिएका मोतीका दाना जस्ता पानीका थोपाले स्पेनका च्याम्पेनका ग्लास जुत्दा जस्तै टिङलिङ टिङलिङ आवाज दिए। वर्षा बढेसँगै देखिएको दृश्यमा पनि परिवर्तन आयो। सबैजना पानीबाट जोगिन ओत खोज्न थाले। सुक्खा माटोमा परेको पहिलो वर्षातसँगै हावामा माटोको सुगन्ध भरिएको थियो। त्यो बास्ना मेरो बाल्यकालको सम्झनासँग पनि जोडिएको प्रिय बास्ना थियो। मैले कतै यसको अङ्ग्रेजी शब्दबारे पनि पढेकी थिएँ, पेट्रिकर। ग्रिक भाषाबाट लिइएको शब्द पेट्रोको अर्थ ढुङ्गा हुन्छ र इकरले ग्रिक देवताको नसामा बग्ने तरल पदार्थ भन्ने जनाउँछ। मलाई यो व्याख्या निकै मन परेको थियो। अर्को दिन बिहान सबै वस्तु बर्खाको पानीमा नुहाए जस्तै देखिएको थियो। मुम्बई रमाइरहेको थियो। पहिलो वर्षा पहिलो चुम्बन जस्तै हुन्छ, एक्कासी हुँदा अचम्म पार्ने। पानीसहितको चिसो बतासले गालामा स्पर्श गर्दा अनि चारैतिर ताजपन र नयाँपन देखिँदा मलाई औधी रमाइलो लाग्छ। म मेरो वरिपरि छरिएका प्रकृतिको खजानाको प्रशंसक भएकी थिएँ। मैले देख्ने हरेक घाँस र हरेक पातलाई निकै सूक्ष्म रूपमा हेर्थेँ। मलाई लाग्छ म जागृत अवस्थामा थिएँ। त्यो निकै आनन्दमय थियो। एक दिन बिहान म पानी परिरहेकै बेला हिँडिरहेकी थिएँ। त्यस बेला म स्वतन्त्र भएको महसुस गरेकी थिएँ।
चराहरू ओत खोज्न यताउता फुरफुर गर्दै थिए, म भने बाहिर डुल्दै थिएँ। त्यस्तै एक दिन जब म घर नजिकै फेला परेको अर्को नयाँ पार्कमा हिँडिरहेकी थिएँ, त्यति बेला केही व्यक्ति फर्की फर्की मलाई हेरिरहेका थिए। केहीले त आफ्नो गाडी नै रोकेर हेरिरहेका थिए। यसपटक भने मैले उनीहरूका आँखामा हेर्ने साहस जुटाएँ। मैले उनीहरूको हेराइमा सहानुभूति र समर्थन पाएँ। सडकमा एकजना पुरुषले मलाई अगाडि बढ्न स्थान दिँदै थम्सअप दिए। मनिषा कोइराला, राम्रो काम जारी राख, उनी चिच्याए। मैले उनलाई नयाँ नजरले हेरेँ। त्यो हेराइ प्रकृतिको शुद्धताले पखालिएको थियो। मेरो हृदय ढक्क फुल्यो। आफ्नो अनुहार भुँडीले छोप्नुको साटो मैले औँलाले जितेको सङ्केत गर्दै भने, हो, हामी सबै जीवित छौँ। यहाँ दुई व्यक्तिले मानवीय आधारमा खुसी साटासाट गरेका थिए। मानिसहरू मलाई र मेरो मुडुलो टाउकोलाई देखेर हाँस्दैनन् भन्ने थाहा पाउँदा निकै आनन्द महसुस भएको थियो। उनीहरू मैले जितोस् भन्ने चाहन्थे। मैले मानवताको यो सुन्दर पक्ष कहिल्यै देखेकी थिइनँ। मैले जता हेरे पनि मानिसहरू मलाई सहयोग गर्न तयार रहेको पाएँ। मैले एकपटक पुनः जीवनसँग प्रेम गर्न थालेँ। साँझ ढल्दै जाँदा मलाई दिनले जिउ तन्काउँदै हाई काटेको भान हुन्थ्यो। मेरो कोठाको झ्याल बाहिर सूर्य अस्ताउँदै गर्दा आकाश सम्पूर्ण रूपमा सुन्तला रङमा पोतिएको हुन्थ्यो र त्यसमा उडिरहेका चराहरूको केवल कालो छवि मात्रै देखिन्थ्यो। केही छिनमै ती सबै अन्धकारमा बिलाउँथे, तर मलाई लाग्थ्यो ती चराहरू आफ्नो गुडमा फर्किएर आफ्नो परिवारलाई दिनभरको कथा सुनाइरहेका हुन्थे। त्यति गरेर उनीहरू आफ्नो टाउकोलाई पेटमा लुकाएर फेरि बिहान नभएसम्म सुस्ताउँथे। हरेक दिन साँझ यसै प्रकारको दृश्य हेर्दै सन्तुष्ट भएर म आफू पनि सुत्ने तर्खर गर्थेँ। मलाई शान्ति महसुस हुन्थ्यो। आफ्नो शरीर मन्दिरमा रूपान्तरित भएको भान हुन्थ्यो। मेरो मस्तिष्क जागृत हुन्थ्यो। पछुताउनका लागि कुनै स्थान नै कहाँ थियो र? आफ्नो वरिपरि रहेका सबैजना र सबै कुरा कस्तो राम्रो छ भन्ने सोच्दै म खाटमा घोस्रिन्थेँ। नकारात्मकता र तनावलाई पुनः शरीरभित्र प्रवेश गर्न दिएर म त्यसलाई क्यान्सरमा परिणत हुन दिने पक्षमा थिइनँ। म भोलिपल्ट बिहान छिट्टै उठ्ने प्रणका साथ सुत्थेँ। मलाई थाहा थियो, म चराहरूको चिरबिरसँगै, चर्चमा बजिरहेको घन्टीसँगै, मस्जिदबाट निस्केको अजानको स्वरसँगै अनि मन्दिरको घन्टीको दिव्य आवाजसँगै उठ्नेछु। म जीवित रहेकोमा निकै कृतज्ञ थिएँ। हो, म सम्पूर्ण रूपमा ठिक भइसकेकी थिइनँ। म जस्तो देखिन चाहन्थेँ त्यस्तो देखिएकी थिइनँ। तैपनि म आफूलाई माया गर्ने व्यक्तिहरूका माझमा थिएँ। म मुस्कुराएँ र तन्द्रामा डुबुल्की मारेँ। ममा कुनै आकर्षण नरहँदा पनि जसले मलाई माया गरे तिनीहरू नै मेरो सबैभन्दा प्रिय व्यक्ति हुन्। आफ्नो ध्यान वरपरको कोलाहलतर्फ नलगाई केवल आफ्नो लक्ष्यमा केन्द्रित हौ। रिहाना, तपाईँले कहिले इसिजी ग्राफ हेर्नुभएको छ? उतार चढाव, ससाना थुम्का र समथर भाग। मेरो जीवन पनि त्यस्तै भएको छ, जहिले अप्रत्याशित। अगस्तको महिना थियो। म निकै तङ्ग्रिसकेकी थिएँ, त्यसैले काठमाडौँमा फर्किने कुराले उत्सुक पनि थिएँ। म कति दिन काठमाडौँमा बस्छु भन्ने पत्तो थिएन। बच्चामा विमानबाट मेरो जादुमय देशमा झर्दा मेरो सानो अनुहार सधैँ झ्यालमा टाँसिएको हुन्थ्यो। आँखाले ठुलो पारेर म वरपर देखिने हिमालहरूको सुन्दरताको रसपान गरिरहेकी हुन्थेँ। म त्यहाँबाट माथिबाट सगरमाथा चिन्ने प्रयास गरिरहेकी हुन्थेँ, तर मैले कहिले सगरमाथा ट्याउन सकिनँ। टाढाबाट हेर्दा सबै एकै जसो देखिन्थे, अग्ला चुचुराहरूले सेतो पस्मिनाको ओढ्ने ओढे जस्तो। विमान अवतरण गर्नै लाग्दा म शान्तचित्त भएर मनमा नै हामीलाई सधैँ सुरक्षा प्रदान गर्ने ती भगवानलाई धन्यवाद दिन्थेँ। मलाई काठमाडौँको घर फर्कन सधैँ रमाइलो लाग्थ्यो। बाल्यकालमा मुम्बईबाट आउँदा काठमाडौँ बिस्तारै मेरा आँखा अगाडि आउँथ्यो। पहिला हिमालहरू, त्यसपछि हरिया पहाडहरू, खोलाहरू, खोलाले बनाएका बाटाहरू, जङ्गलहरू, खेती गरिएका जमिनहरू, धान झुलेका फाँटहरू, इँटा भट्टाहरू, खाली समथर जग्गा, केही छरिएका घरहरू देखिँदै जान्थे अनि म अवतरण गर्थे। घर फिर्ता हुने कुरा नै मलाई औधी मनपर्थ्यो। मेरो सम्पूर्ण खानदान बस्ने स्थानमा फर्किएर आउँदाको उत्साह ममा सधैँ रहन्छ। वास्तवमा त्यो अद्भुत नै छ। विमानस्थलबाट घर फर्कँदा लाग्दा मैले काठमाडौँमा बिताएका दिन सम्झिन थालेँ। म काठमाडौँमा हुर्किँदै गर्दाका दिन निकै मनमोहक थिए। म चाबहिल स्थित हजुरबुवाको ठुलो बगैँचा भएको दुई तले घरमा बस्थेँ। मेरो हजुरबुवा र हजुरआमा दुवैको व्यक्तित्व ठुलो थियो। हजुरबुवा बीपी कोइरालालाई म मायाले बीपी बा भनेर सम्बोधन गर्थेँ। उहाँ नेपालको प्रजातन्त्रका लागि गरेको सङ्घर्षका लागि सम्मानित व्यक्ति हुनुहुन्थ्यो। घर जहिले पनि मानिसहरूले भरिएको हुन्थ्यो। त्यहाँ 50 देखि 100 मानिस टुट्दैनथे। मलाई हजुरबुवा, हजुरआमा, काका काकी, दाजुभाइ, दिदीबहिनीहरूबाट घेरिँदा रमाइलो लाग्थ्यो। त्यससँगै घरमा पार्टीका कार्यकर्ता, नेता तथा समर्थकको भिड लागेको हुन्थ्यो। सो घरमा सबैजना समान थिए। कसैलाई पनि जातपात वा वर्गका कारण असमान व्यवहार गरिँदैनथ्यो। सबैजना सँगै खान्थ्यौँ। मानिसहरू आफूलाई दिएको जिम्मेवारी पुरा गर्थे। सबैजना सामान्य पहिरनमा हुन्थे। उनीहरू कहिल्यै आफूले गरेका कामको बढाइचढाइ कुरा गर्दैनथे। घरको सफाई गर्ने र खाना पकाउनेहरू पनि प्रजातान्त्रिक लडाईँका योद्धाका परिवार थिए। मैले जोसँग बगैँचामा फुल लगाउन सिकेँ, उहाँ पछि नेपालको वरिष्ठ नेता हुनुभयो। उहाँ भीमबहादुर तामाङ हुनुहुन्थ्यो। हाम्रो बाल्यकालको समूहले नै उहाँसँग बगैँचाको स्याहार गर्न सिकेको थियो। उहाँले नै हामीलाई गुलाब, स्ट्रबेरी, कुरिलो र अन्य धेरै प्रकारबाट बोट लगाउन सिकाउनु भएको थियो। हजुरबुवा हामीलाई रुचि लागेका विभिन्न क्रियाकलाप सिक्न प्रेरित गरिरहनुहुन्थ्यो। त्यसैले मैले बगैँचा स्याहार्न, साइकल चलाउन र रोलर स्केटिङ चलाउन सिकेकी थिएँ। मलाई बगैँचाको बाक्लो घाँसमा खरायोबीच पल्टिन पनि रमाइलो लाग्थ्यो। मलाई काँचो खुर्पानी र जङ्गली सेता फुल टिपेर माला बनाउन मन पर्थ्यो। गाडी जोल्टिङमा परेसँगै म पुनः वास्तविकतामा फर्किएँ। विमानस्थलबाट महाराजगञ्ज स्थित मेरा मातापिताको घर जाँदा बाटोमा मैले बिना ब्रेकको साइकल चलाउन सिकेको खुला ठाउँ देखेँ। त्यति बेला यो सडक किनारमा दुवैतर्फ मसलाका रुख थिए। दुःखको कुरा, जथाभावी निर्मित नयाँ संरचनाहरूले त्यो पुरानो सुन्दरता मासेका थिए। नेपालले मेरो आत्माको अधिकांश भाग ओगटेको छ। काठमाडौँमा हिन्दू र बौद्ध धर्मावलम्बी दुवैको आत्मा बस्छ। समयहीन, सीमाहीन, चलायमान अनि जीवन्त। पछाडि फर्केर हेर्दा कोइरालाको परिवारमा जन्मिनु र हुर्किनु मेरो लागि अहोभाग्य नै हो। म अहिले पनि नेपालको कुनै पनि कुनामा पुग्दा बलिउडको नायिका भन्दा पनि नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकी नातिनी भनेर चिनिन्छु, जसलाई मानिसले अहिले पनि महान नेताका रूपमा सम्मान गर्छन्। उहाँ प्रजातान्त्रिक समाजवादको निष्ठावान पक्षधर हुनुहुन्थ्यो। नेपालको विकासको सूत्र पनि प्रजातान्त्रिक समाजवाद नै हो भन्नेमा उहाँ दृढ हुनुहुन्थ्यो। म नेपाललाई उहाँको रङ, दृश्य, स्वर र सुगन्धमा रहेको बहुआयामिकताका र यहाँको अद्भुत ऊर्जा, हिन्दू र बौद्ध धर्मको आध्यात्मिक भावले भरिपूर्ण वातावरणका कारण प्रेम गर्छु। यो देश शक्तिभूमि र तन्त्रभूमिका रूपमा पनि प्रख्यात छ। नेपालीहरू भैरवको पूजा गर्छन्, जो भगवान शिवकै अर्को रूप हुन्। कचौरा आकारको उपत्यकामा राजधानी काठमाडौँको उपस्थिति छ। यो अनेक प्राचीन मठमन्दिर, सुनौला प्यागोडा अनि अद्भुत देवमूर्तिहरूको खुला सङ्ग्रहालय हो। असीमित ऐतिहासिक, कलात्मक र सांस्कृतिक सम्पन्नताले यो सहर भरिपूर्ण छ। यसलाई मन्दिरको सहर भनेर पनि व्याख्या गरिने गरिन्छ। प्राचीन हिन्दू ग्रन्थमा काठमाडौँलाई सुन्दर पर्वतहरूले घेरिएको देवभूमि भनेर उल्लेख गरिएको पाइन्छ। एक पश्चिमी अवलोकनकर्ताले लगभग 200 वर्षअघि काठमाडौँमा जति घर छन् त्यति नै मन्दिर छन् र जति मूर्ति छन् त्यति नै मान्छे बस्छन् भनेर लेखेका थिए। काठमाडौँमा हिन्दूहरूको आस्थाको धरोहर पशुपतिनाथ मन्दिर छ, जुन चाबेली स्थित मेरो बाल्यकालको घरबाट हेरेर पुग्न सकिन्थ्यो। सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको यो अद्भुत मन्दिरमा नेपालका राष्ट्रदेव पशुपतिनाथ विराजमान हुनुहुन्छ। मेरो बाल्यकालको अमूल्य सम्झनामध्ये पशुपतिनाथ र गुहेश्वरीसम्म बागमती नदीको किनारमा हिँडेको पनि पर्छ। गुहेश्वरीलाई आदिशक्तिका रूपमा पूजा गरिन्छ। मन्दिर नजिकै रहेको पुस्तकालयमा नेपाली इतिहासकार, लेखक तथा योगी नरहरिनाथले 28 भाषामा लेखेका लगभग 600 पुस्तक थिए। बच्चा हुँदा त्यो मेरो मनपर्ने स्थानमा पर्थ्यो। अहिले पनि मलाई त्यहाँ गएर समय बिताउन मनपर्छ। दृश्यावलोकन हिसाबले काठमाडौँ आकर्षित गर्ने अन्य अनेक दृश्यहरू छन्। संरचनाका हिसाबले विशाल मन्दिरहरू, सेता गुम्बज आकारमाथि तह तहमा चिरा परेको सुनौलो गजुर भएको बौद्धनाथ स्तूपा, जुन विश्वकै ठुलो स्तूप हो अनि जसका चारैतर्फ बुद्धका मुखाकृत छन्, जसले चारै दिशामा हेरिरहेको भान हुन्छ। बुद्धका सबैतिर हेरिरहेका आँखा, कुमारीका तेजिला आँखा, निधारमा रातो टीका लगाएर हेरिरहेका प्रसन्न बालिकाहरू, गलामा सुनको तिलहरीका साथ झुन्डिएको रातो र हरियो पोते लगाएर हेरिरहेका विवाहित महिलाहरू अनि मन्दिरको छत वरिपरि फरफराइरहेका राता ध्वजा पताकाहरू। स्तूपले मान्छेको शरीरको प्रतिनिधित्व गर्छ। त्यसमा भएका सात तहले शरीरमा रहने सात चक्र शक्ति केन्द्रलाई दर्शाउँछ। यस्तै बुद्धको आँखा भनेको तेस्रो नेत्र हो। मैले हरेक वर्ष पर्खिने पर्वमध्ये दसैँ पनि एक हो। हाम्रो ठुलो परिवार दसैँका बेलामा घरमा जम्मा हुन्थ्यो। हामी सबैले नयाँ राम्रा लुगा लगाउने र सबैजना मान्यजनको घर घरमा पुगेर टीका र आशीर्वाद थाप्ने समय हुन्थ्यो। घरमा पनि मान्यजनले अबिर, दही र अक्षता राखेर मुछेको टीका निधारमा लगाइदिई हामीलाई आशिष दिन्थे। मलाई नेपालको नौलो संस्कृति मनपर्छ। मेरो मानसपटलमा कार्तिकमा पर्ने तिहारमा बाल्यकालमा गरेको रमाइलोको पनि सम्झना छ। यो पर्व मानिस र जनावर बीचको पवित्र सम्बन्धलाई मनाउने समय हो। पहिलो दिन काग तिहार अर्थात् काग पूजा हुन्छ। त्यस दिन कागलाई घरको छतमा खानेकुरा दिइन्छ। दोस्रो दिन कुकुर तिहार हुन्छ। त्यस दिन कुकुरलाई सयपत्रीको माला र टीका लगाइदिन्छ। यो दिन हुस्याहा कुकुरहरू पनि टीका र मालाका साथ चम्किला भएका देखिन्छन्। त्यसपछि गाई र गोरुहरूको पूजा आउँछ। तेस्रो दिनमा लक्ष्मी पूजा गरिन्छ। यो दिन झ्याल ढोकाहरू सयपत्री र मखमली फुलका मालाले सिँगारेर साँझमा लक्ष्मीको पूजा आराधना र परिवारलाई प्रदान गरिएको समृद्धिप्रति कृतज्ञता प्रकट हुन्छ। जताततै दियो बालिन्छ। सारा सहर नै परिलोक जस्तो बनेको हुन्छ। चौथो दिन महपूजा अर्थात् हाम्रो शरीरमा बास गरेको आत्माको पूजा हुन्छ। त्यसै दिन वैष्णवहरूले गोवर्धन पूजा पनि मनाउँछन्। यसै दिन नेपाल सम्वत नयाँ वर्ष पनि लाग्छ। तिहारको अन्तिम अर्थात् पाँचौँ दिन भाइटिका मनाइन्छ। दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टिका माला आदिले सिँगारी उनीहरूको लामो र सुखद जीवनका लागि प्रार्थना एवं आशीर्वाद दिन्छन्। यो दिदीबहिनी र दाजुभाइबीचको गाढा सम्बन्धलाई लिएर मनाइने महत्त्वपूर्ण पर्व हो। आमाका तर्फको परिवारमा म मात्रै छोरी रहेकाले मलाई यो चाडको छुट्टै पर्खाइरहन्छ। नेपालको अर्को आकर्षक परम्परा भनेको जीवित देवी कुमारी पूजन हो। नेपालमा किशोरावस्थाभन्दा अघिकी सानी केटीलाई देवी शक्तिको प्रतीकका रूपमा हिन्दू परम्परा अनुसार पुज्ने चलन छ। कुमारीलाई तलेजु भवानीको अवतारका रूपमा पनि पूजा गरिन्छ। कुमारी शब्द संस्कृतबाट आएको हो। नेपालभर धेरै कुमारी छन्, जसमध्ये काठमाडौँकी कुमारीलाई भने मुख्य मानिन्छ।
काठमाडौँकी कुमारी सहरको मध्य भागमा पर्ने कुमारी घर भनिने दरबारमा बस्छिन्। नेवार समुदाय अन्तर्गत पर्ने शाक्य अथवा वज्राचार्य कुलमा जन्मेकी देवी स्वरूप भएकी बालिकालाई कुमारीका रूपमा मानिन्छ। नवरात्रि अथवा दुर्गा पूजाका अवसरमा कुमारीको विशेष पूजा हुन्छ। काठमाडौँ उपत्यकामा यो चलन व्यापक छ। कुमारीको दर्शन र हेर्न लायक दृश्य हुन्छ। भक्तहरूले सेतो मच्छिन्द्रनाथको रथयात्राका अवसरमा उनलाई सुनौलो पाल्कीमा बसाएर हनुमान ढोका दरबार परिसरमा घुमाउँछन्। मैले बच्चै हुँदा एकपटक यी जीवित देवीको प्रत्यक्ष दर्शन गर्ने मौका पाएकी थिएँ। त्यसबेला म ठ्याक्कै कति वर्षकै थिएँ मलाई सम्झना छैन, तर म एक सानी बालिका थिएँ। मोटा मोटा कस्तुरीका धूपको सुगन्ध र दियोहरूबीच उनी चाँदीको सानो सिंहासनमा विराजमान थिइन्। उनी राता र सुनौला लुगामा सजिएकी थिइन्। घाँटीमा पहिरिएको गाढा सुन्तला रङको मालाले उनको गोरो अनुहारमा थप शोभा दिइरहेको थियो। उनको निधारमा कुमारीमा निहित शक्तिको प्रतीक अग्निचक्षु बनाइएको थियो। उनको सामुन्ने अक्षता सजाइएका पूजाथाली, रातो टीका अनि सेता गुलाबी, बैजनी र गाढा राता फुल थिए। पालैसित उनका अगाडि भक्तजन आशीर्वाद थाप्न आउँथे। काठमाडौँ विमानस्थलमा अवतरण गरेर घरतर्फ लाग्दा मेरो मानसपटलमा बाल्यकालका यिनै सम्झनाहरू घुमिरहेका थिए। सन् 2015 को भूकम्पका कारण ठुलो धनजनको क्षति भए पनि नेपालीहरूको अनुहारमा भने आशा र खुसी देखिन्थ्यो। मेरा लागि यो देश सधैँ आफैमा जीवन्त, प्राचीन तालमा र तरङ्गित भइरहेको प्रतीत हुन्छ। म संसारको कुनै कुनामा भए पनि म भित्रको नेपालीपन अटल रहन्छ। अन्ततः हामी महाराजगञ्जको घर पुग्यौँ। घर पुरै अस्तव्यस्त थियो, तर घर आइपुगेको भावनाले नै एक प्रकारको आनन्द र सुरक्षित महसुस गराएको थियो। म अब केही समय आनन्दसँग बस्छु। सायद आफ्नो कडा दैनिकीलाई पनि केही सरल बनाउन सक्छु। घर आइपुग्दासम्म मलाई धेरै ठाउँबाट प्रेरक वक्ता भएर केही बोलिदिन निमन्त्रणा आउन थालिसकेका थिए। पहिला म जहिले पनि वक्ता भएर प्रस्तुत हुनुपर्ने कार्यक्रमहरू सकेसम्म टार्थेँ, किनभने मलाई मञ्चमा चढ्न निकै डर लाग्थ्यो। माझिएको कलाकार भए पनि मञ्चमा चढ्न डर लाग्ने कुरा सुन्दा सबैलाई अचम्म लाग्न सक्छ, तर सत्य त्यही हो। म क्यामेराका अगाडि मात्रै सहज महसुस गर्छु। क्यामेरा हटाएर मेरो हातमा माइक थमाइदिने हो र अगाडि 100 जना दर्शक मात्रै छन् भने पनि म अकमक्क पर्न थाल्छु। स्वस्थ भएर शरीरमा नयाँ ऊर्जा आएसँगै मलाई मञ्चमा उक्लिएर बोल्दा लाग्ने डर हराएको थियो। त्यसैले मैले दुईवटा त्यस्ता कार्यक्रमको निमन्त्रण स्वीकार गरेँ। एउटा काठमाडौँकै थियो भने अर्को कोलकाताको। तर कोलकाता जाँदा मलाई प्लेनमै ज्वरो आए जस्तो भयो। तैपनि नपत्याउने तरिकाले मैले आफ्नो प्रवचन दिएँ र घर फर्किएँ। काठमाडौँ आइपुग्दा पनि मलाई ज्वरो आए जस्तो महसुस भइरह्यो, तर मैले त्यसको खासै वास्ता गरिनँ र केही समय पेलेरै बसेँ। जब ज्वरो बढ्न थाल्यो म अत्तालिएँ। के मैले गलत गरेँ? के मैले भर्खर तङ्ग्रिँदै गरेको कमजोर शरीरलाई धेरै बोझ दिएँ? के फेरि रोग फर्किँदै थियो? हरे भगवान, पुनः त्यस्तो नहोस्। मेरो घरको पानीका कारण मलाई त्यस्तो भएको हुन सक्ने आकलन गर्दै म भाइ र युलियाको घरमा सरेँ। उनीहरूको माया र रेखदेखपछि पनि मेरो अवस्थामा कुनै सुधार देखिएन। त्यसपछि मेरो स्त्री रोग विशेषज्ञ काकीले मलाई केही परीक्षणका लागि अस्पताल लिएर जानुभयो। अल्ट्रासाउन्ड गरेर हेर्दा मेरो कलेजोमा केही दाग देखियो। म आत्तिएँ। त्यसपछि एमआरआई गर्ने सुझाव दिइयो। क्यान्सर मेरो कलेजोमा पुगेको हुन सक्छ। हरे, म कमजोर हुँदाहुँदै पनि किन यति लामो यात्रा गरेँ? पुनः त्यस्तो नहोस् प्रभु, फेरि नहोस्। हामीले डाक्टर मक्करलाई झटपट इमेल लेख्यौँ। उहाँले त्यसको तुरुन्तै भगवानले उहाँलाई सधैँ खुसी राखुन् जवाफ दिँदै थप केही परीक्षण गर्न अराउनुभयो। त्यो परीक्षणको रिपोर्ट हेरेपछि थप केही परीक्षण गर्न लगाउनु भयो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, क्यान्सर फेरि फर्कियो कि भन्ने डर बोकेर मैले 10 दिन बिताउनु परेको थियो। त्यो एक भयानक अनुभव। मेरो पेटबाट पित्तथैली निकालिएका पनि केही जटिलता थपिएको थियो। पित्तथैली निकालेकाले गर्दा मेरो शरीरले पित्त उत्पादन गर्न सक्दैनथ्यो। अत्तालिँदै मैले क्यान्सरको स्तर थाहा पाउन पनि परीक्षण गरेँ। धन्न त्यसको स्तरमा कुनै परिवर्तन भएको देखिएन। अल्ट्रासाउन्डले देखाएको समस्या बल्ल निर्क्यौल भयो। जन्डिस। म खुसीले उफ्रिएँ। सायद घरको पानीका कारण मलाई जन्डिस भएको थियो अथवा मैले खाने गरेको काँचो सलादले गर्दा पनि हुन सक्छ। जे भए पनि मेरो रोग प्रतिरोधात्मक क्षमता कमजोर छ र यसलाई धेरै तनाव दिनु बिल्कुल हुँदैन। शरीरमा केही ताकत नआएसम्म म काठमाडौँ नै बसेँ र त्यसपछि एक्लै मुम्बई फर्किएँ। म एक एक दिन गरेर आफूलाई पुनर्निर्माण गर्न चाहन्थेँ। म आफूलाई पुरा दत्तचित्त भएर बाह्य र आन्तरिक रूपमा पुनः सामान्य अवस्थामा फर्काउन लागि परेँ। ममा देखिएको जन्डिसले मलाई आफ्नो स्वास्थ्यसँग कुनै सम्झौता गर्नुहुन्न भन्ने याद दिलायो। 2014को जनवरी अन्तिमतिर म पुनः परीक्षणहरू गर्न न्युयोर्क गएँ। डाक्टर मक्करले मेरो रिपोर्ट हेर्दै भन्नुभयो, नआत्तिऊ, तर तिम्रो प्यानक्रियाजमा केही दाग देखिएको छ। सम्भवतः यो क्यान्सर होइन। त्यो पहिलादेखि नै त्यहाँ रहेको हुनपर्छ जुन हामीले देखेनौँ। मेरो टाउको पूर्ण घुम्न थाल्यो। मनिषा, म रेडियोलोजिस्टलाई यो क्यान्सर होइन भनेर लेख्न भनिदिन्छु। उहाँले त्यो मलाई शान्त बनाउन भन्नुभएको थियो, किनभने उहाँ मेरो बानी बेहोराबाट अवगत भइसक्नु भएको थियो। रेडियोलोजिस्टले उहाँले भनेजस्तो लेख्न मान्नु भएन। उहाँहरूले त्यो लेखिदिनै पर्छ भन्ने पनि छैन। उहाँले मलाई चिन्नु भएको पनि थिएन। उहाँलाई जे ठिक लाग्यो त्यही गर्नुभयो। म फेरि डरको कालो भुमरीमा फसेँ। मेरो पछिल्लो स्क्यान रिपोर्टबाट म पूर्ण सन्तुष्ट थिइनँ, तर मेरो CA 125 रगत परीक्षणको रिपोर्ट भने ठिक भयो थियो, तर यो भरपर्दो परीक्षण होइन भन्ने मलाई थाहा थियो। मलाई 3 महिना कुरेर मात्रै फेरि सिटी स्क्यान गर्न भनियो। म पुनः मुम्बई फर्किएँ। यद्यपि त्यो पर्खाइ मलाई तरवारको धारमा हिँड्नु जस्तै भयो। म सबैभन्दा खराब अवस्थाका लागि तयार थिएँ। मानसिक रूपमा यो धरती छाड्ने सबैभन्दा उचित स्थान कुन हुन्छ भनेर सोच्न थालेकी थिएँ। मेरो त्यो कल्पनाको स्थानमा रुख, चराचुरुङ्गी र प्रशस्त उज्यालो भएको खुला ठाउँ हुन्थ्यो। मन्द मन्द सुगन्धित हावाले स्पर्श बिदाई दिएसँगै म यो दुनियाँमा अन्तिम सास लिन चाहन्थेँ। तर मैले आफूलाई सम्हाल्ने कोसिस गरेँ। एकै क्षणमा मलाई स्पष्ट बोध भयो र म निर्णयमा पुगेँ। मैले आफूलाई बचाउनेछु। अब मेरो मन्त्र आत्महेरचाह, आत्मनियन्त्रण र आत्म अनुशासन थियो। म अब नकारात्मक सोचलाई आफू नजिक पनि आउन नदिने पक्षमा थिएँ।